6% सातैवटा प्रदेश मिलाएर जहाँ हामीले काम गर्नुपर्नेछ। सङ्घले किनेको छैन, उसलाई 94% बजेट, यो कति अन्याय छ। यसमा तपाईँहरू बौद्धिक स्तरका, बौद्धिकता प्राप्त गरेका नेता हुनुहुन्छ, यसमा गहन छलफल गर्नुपर्छ। ठिक छ, सङ्घको पनि आफ्नो जिम्मेवारी छ, शासन प्रशासन दुनियाँ चलाउनु छ, चलाउनुहोस्, तर विकास निर्माणको काम तपाईँ प्रदेशलाई दिनुहोस्, प्रदेशले गर्छ र गरेर देखाउँछ। किनभने सबभन्दा नजिकबाट चिनेको प्रदेश माने प्रदेश सरकार नै हो। दोस्रो कुरो, एउटा कुरा मैले सुनेको छु, मिटर ब्याजीको कुरा। म अस्ति केन्द्रीय कार्य समितिमा पनि उठाएको थिएँ कुरा। यो मिटर ब्याजी ठिक छ, जो अन्याय गरेको छ, जो बदमासी गरेको छ, कारवाही गर्नुपर्छ, त्यसमा मेरो कुनै कमेन्ट छैन। तर मिटर ब्याजीको नाममा तपाईँको 90% नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूलाई ठुक्ने काम गर्नु, 90% नेपाली काङ्ग्रेसहरूको इज्जत लिने काम भएको छ। एउटा निवेदनको भरमा सिधै धनी भन्ने मान्छेलाई ल्याएर सिडिओ कार्यालय, एसपी कार्यालयमा ल्याएर त्यहाँ खड्याउँछ अनि कुर्सी पनि दिँदैन। उसको हैसियत गाउँमा के छ, उसको समाजमा के छ, गल्ती गरेको छ कि छैन, बिना अनुसन्धानको त्यसको इज्जत लिने काम गरेको छ। म यसमा आग्रह गर्न चाहन्छु, माओवादीको सरकार हुँदाखेरि यो मिटर ब्याजी आएको हो। त्यसमा माओवादीका मान्छेहरू अहिले प्रत्येक जिल्लामा एउटा समिति बनाएको छ, त्यसको नेतृत्व गरेको छ। त्यो समितिले बिचौलियाको काम गरिरहेछ। महाजन ऋणीसँग पनि कमिसन लिन्छ र धनीसँग पनि कमिसन लिइरहेछ। यो तुरन्त यसलाई करेक्सन गर्नुपर्छ। गृहमन्त्रीज्यू, यो हाम्रो मधेसको माग हो, मधेसको भावना हो, मधेसको समस्या हो, यो सुनिदिनुपर्छ भन्ने मेरो आग्रह छ।